नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। इरानसहित इजरायल अनि खाडी मुलुकहरूमा आइसकेको विध्वंसको महाआँधी अहिलेलाई टरेको छ। इरानको सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदले अमेरिकासँग 2 साताका लागि युद्धविराम लागू भएको बताएपछि आफूले लगभग जीत हासिल गरेको पनि इरानले दावी गरेको छ। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि यसलाई आफ्नो सैन्य सफलता भएको भनेका छन्। यता इरानको परिषदले आफ्नो बयानमा भनेको छ कि इरानका जनताका लागि राम्रो खबर छ कि युद्धका लगभग सबै लक्ष्य हासिल गर्न सकिएको छ। उसले अर्को एउटा कुरा पनि बताएको छ, त्यो के भने अमेरिकाले गत एक महिनादेखि नै सिजफायरको माग गरिरहेको थियो, तर इरानले पटक पटक त्यसलाई अस्वीकार गरेको पनि इरानको दावी छ। राष्ट्रिय सुरक्षा परिषदका अनुसार इरानले जानी बुझिकन अमेरिकाका कैयौं डेडलाइनहरूलाई नजरअन्दाज गरेको थियो र युद्धलाई सो बेलासम्म जारी राख्यो जबसम्म आफ्नो सैन्य लक्ष्य पूरा भएन। आफूले अमेरिकालाई ऐतिहासिक लाचार र स्थायी हारको स्थितिमा पुर्याइदिएको पनि इरानको दावी छ। उता अमेरिकाले भने आफ्नो सैन्य लक्ष्य पूरा भइसकेकाले यो युद्धलाई सिजफायरको दिशामा मोडेको भनेको छ। अब यो सम्झौताको केन्द्रमा इरानका 10 बुँदे प्रस्तावहरू छन्, जसलाई उसले पाकिस्तान मार्फत अमेरिकासम्म पुर्याएको हो। ती प्रस्तावहरूमा इरानमा युद्ध पूर्ण र स्थायी अन्त्य हुनुपर्नेछ, यो क्षेत्रमा जारी सबै आक्रमणहरू अन्त्य हुनुपर्नेछ, जसमा लेबनान, गाजा, यमन र इराकमा चलिरहेका सबै युद्धहरूको स्थायी अन्त्य उसको माग छ। यस्तै होर्मुजमा इरानको नियन्त्रणलाई मान्यता दिनुपर्ने अर्को शर्त छ। जलडमरू मध्यमा इरानको आर्थिक र भूराजनैतिक भूमिकालाई स्वीकार गर्नुपर्ने माग छ। होर्मुजमा इरानी सशस्त्र बलहरूको समन्वयमा मात्रै जहाजहरूको आवागमन हुने भनिएको छ। इरानमाथि लागेका सबै प्रतिबन्ध हटाउनु पर्ने उसको माग छ। युद्धको क्षतिको पूर्ण भरपाई र पुनर्निर्माणमा पूर्ण सहयोग गर्नुपर्ने माग छ। यस्तै अमेरिकी सैन्य बलहरूको फिर्ताको पनि माग छ, जुन सिंगो क्षेत्रबाट अमेरिकी सैनिकहरू र उसका बेसको पनि पूर्ण निकासीको माग गरेको छ। अब फेरि कुनै हमला नहुने ग्यारेन्टी मागेको छ। यस्तै इरानका फ्रोजन एसेट्सको रिहाईको पनि माग गरेको छ। विदेशमा जम्मा भएका सबै इरानी सम्पत्ति र फन्ड फिर्ताको माग छ। यहाँनिर यो ध्यान दिनुपर्ने आवश्यक छ कि यस्तो प्रस्ताव पारित भएमा यी सबै सम्झौताहरू अन्तर्राष्ट्रिय कानून अन्तर्गत बाध्यकारी हुनेछन् र यो इरानी राष्ट्रका लागि एक महत्त्वपूर्ण कूटनीतिक विजय हुनेछ, देशको सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदले एक विज्ञप्तिमा भनेको छ। होर्मुज जलयोजकमा इरानी नियन्त्रणको मागलाई विशेष चासोका रूपमा हेरिएको छ, जुन विश्वको लगभग 5 भागको 1 भाग तेलको लागि मार्ग हो र 5 हप्ताको युद्ध सुरु भएदेखि समुद्री यातायातका लागि प्रभावकारी रूपमा बन्द गरिएको छ, किनकि युद्ध सुरु हुनु अघि यस जलमार्गमा इरानको कुनै नियन्त्रण थिएन। रिपोर्टहरूका अनुसार यस प्रस्तावमा इरानले लगभग 20 लाख डलर शुल्क लगाउनेछ र त्यसबाट प्राप्त हुने रकम जुन उसले ओमानसँग बाँड्नेछ, 5 हप्ताभन्दा लामो अमेरिकी र इजरायली आक्रमणपछि देशको पुनर्निर्माणमा प्रयोग गर्नेछ। अमेरिकाका डेमोक्रेटिक सिनेटर क्रिस मर्फीले इरानको यस टिप्पणीमाथि कडा प्रतिक्रिया दिँदै सीएनएनलाई भने, यीमध्ये कुनै कुरा सत्य हो कि होइन कसलाई थाहा छ र, तर यो सम्झौताले इरानलाई जलयोजक नियन्त्रण गर्ने अधिकार दिन्छ भने त्यो विश्वका लागि विनाशकारी हुनेछ। विज्ञ र विश्लेषकहरूले इरानका यी अधिकतम मागहरूमा अमेरिका सहमत हुने सम्भावना कम रहेको भए पनि यसले वार्ताका लागि आधार तयार गर्ने बताएका छन्। यी सबका बीच अब 10 अप्रिलमा इस्लामाबादमा दुई देशबीच उच्चस्तरीय औपचारिक वार्ता हुनेछ। यता ट्रम्पले पनि यी दुई सातामा एक स्थायी सम्झौता हुने आशा लिएका छन्। उनको भनाइ छ कि धेरैजसो विवादहरू पहिला नै समाधान भइसकेका छन्। समग्रमा हेर्दा दुवै पक्षले आफ्नो जित दावी गरिरहेका छन्, तर यो एउटा अस्थायी विराम मात्रै हो। वास्तविक निर्णय अब 10 अप्रिलदेखि सुरु हुने वार्ताबाट मात्रै आउनेछ। यसबीच इरानको सुप्रिम नेसनल सेक्युरिटी काउन्सिलले यी 10 बुँदे प्रस्तावलाई नै विजयको प्रस्ताव भनेको छ। ट्रम्पले यसलाई महत्त्वपूर्ण कदम भनेका छन्, तर पर्याप्त भनेका थिएनन्। तर पछि उनले 2 साताको सिजफायर स्वीकार गरेका हुन्। यसमा उनको शर्त छ होर्मुज तत्काल खुलोस्। यी 10 शर्तहरूले इरानको बलियो स्थितिलाई देखाएको छ। अब वार्ता पाकिस्तान, इजिप्ट र तुर्कीका माध्यमबाट जारी छ। यदि यी शर्तहरू मानियो भने त युद्धको स्थायी समाधान हुन सक्छ, नत्र तनाव सकिने छैन। इरानले सधैँभरि चाहेको भनेको स्ट्रेट अफ होर्मुजमा आफ्नो अधिकार होस् भन्ने हो। यो युद्धमा पनि उसले यसलाई मुख्य हतियार बनाएको थियो। इरानका विदेश मन्त्री अब्बास अरागचीले भनेका छन् कि ट्रम्पद्वारा 2 साताको युद्धविरामको घोषणापछि इरानले पनि आगामी 2 सातासम्म होर्मुजबाट जहाजहरूलाई आवागमनमा अनुमति दिनेछ। यद्यपि उनले स्थायी समाधानमा यसलाई आफ्नै पक्षमा राख्न चाहेका छन्। अन्तर्राष्ट्रिय कानूनका अनुसार समुद्री कानूनमा पनि कुनै देशको कोस्टल लाइनबाट 22 किलोमिटरसम्मको क्षेत्र उसको आफ्नो हुन्छ, होर्मुजको चौडाइ कम छ, यस्तोमा यहाँ इन्टरनेसनल वाटर्सका लागि स्थान रहँदैन। यसबीच युनाइटेड अगेन्स्ट न्युक्लियर इरानका पोलिसी डाइरेक्टर जेसन ब्रड्स्कीले यसलाई रणनीतिक विराम भनेका छन्। उनले भनेका छन् कि इरानको सरकारको पहिला पनि यस्तो व्यवहार देखिएको थियो। यो पनि जुन 2025 को युद्ध विराम जस्तै नै छ। उनले अगाडि भने कि इरान आफ्ना पूर्व सुप्रिम लिडर आयतोल्ला अली खामेनीको रणनीतिमै हिँडिरहेको छ। ब्रड्स्कीले भने, अली खामेनीले 2013मा एकपटक भनेका थिए, कहिलेकाहीँ कुनै पहलवान प्राविधिक कारणहरूले थोरै नरम देखिन्छन्, तर उनले यो बिर्सिँदैनन् कि उनको विरोधी को हो र उसको उद्देश्य के हो। ब्रड्स्कीले यो तर्कको आधारमा भने कि इरानी हालको सरकारले यो निर्णय सही गरेका हुन्। आफ्ना टिप्पणीहरू यसबारेमा अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।